पर्सा, बारा र रौतहट जिल्ला जोडिने गण्डक नहर सडक मर्मत नहुँदा सर्वसाधारणले सास्ती खेप्नु परिरहेको छ। तराईका तीनवटा जिल्ला जोडिने गण्डक नहरको मर्मत नहुँदा लाखौं सर्वसाधारणलाई सास्ती भएको हो। एक रिपोर्ट।
पर्सा, बारा र रौतहट जिल्ला जोडिने गण्डक नहर मर्मत नहुँदा वर्षायामको बेला बन्द हुने गरेको बताइएको छ। स्थानीय तथा यात्रीहरूले गण्डक नहर हुँदै हजारौं सवारी साधन गुड्ने गरेको, तर वर्षायामको बेला गण्डक नहर सडक नै बन्द हुँदा लाखौं सर्वसाधारणहरूलाई सास्ती खेप्नु परिरहेको बताएका छन्।
रास्ता बंद ब्लॉक हो जाई, दुर्गम क्षेत्र में लोग पड़ जाई और पुल अलग डैमेज होला बंगाली के खत्म बाबू।
चुनावको बेला मात्र नेताहरू गाउँघरमा आउने गरेको र ठूला ठूला भाषण दिई जाने गरेको स्थानीयहरूको दुखेसो छ। बारा र पर्सा जिल्लाको प्राय सबै क्षेत्रहरूमा पर्ने गण्डक नहरको विषयमा हालसम्म कुनै नेताहरूले चासो नदेखाउँदा मर्मतमा ढिलाइ भएको बताएका छन्।
एक बरसात जब हो जाई ते पर आन जान कुछ आदमी के कम हो जाई, गाड़ी घोड़ा कुछ कम हो जाई, पानी से कम हो जाई, एकर मरम्मत नहीं होके सकत।
पानी से कम हो जाई।
पानी पर्दा गण्डक नहर सडकको खाल्डो खुल्डीमा पानी जम्मा भए पश्चात सवारी साधनमा कमी आउने गरेको अर्का यात्रीले बताएका छन्।
बरसात के समय में तो ऐसा हो जाला कि आइल गइल कठिन हो जाला हमनी के। जैसे बाइक में आवल जाता, अभी देखी 2-2 फीट खंडता बाटे, उमे पानी जम जम जाता बाइक निकाले में दिक्कत हो गइल।
वर्षायामको बेला ठूला तथा साना सवारी साधन गण्डक नहरमा गुड्न समेत अप्ठ्यारो हुन्छ। गण्डक नहरको सडक लगायत पुलहरूको समेत अवस्था जीर्ण भएको छ। यस विषयमा केन्द्रीय निकायको पनि ध्यान जान सके समस्या समाधान हुन्थ्यो कि?
यहाँका स्थानीय तथा यात्रीहरूले चाहिँ यो बाटोले गर्दा हुने पीडाको विषयमा आफ्नो पीडा राख्नु भएको छ र स्थलगत रिपोर्टिङ गर्दाखेरि हामीहरू चाहिँ मोटरसाइकल समेत चाहिँ आवत जावतमा कठिनाइ भएको समेत चाहिँ हामीहरू हेर्न सकिन्छौँ र बुझेको पनि छौँ। क्यामेरा पर्सन दीपक चौरसियाका साथ उमेश दुबे, बारा।